नमस्कार, यति बेला हामी गैडाकोट नगरपालिका वडा नम्बर 14 अन्तर्गत भेलेनटाँडी जाने तर्खरमा थियौँ, तर यति बेला नगरटाँडीमा छौँ र नगरटाँडी अन्तर्गत जहाँ कागतीको पकेट क्षेत्र घोषणा गर्न मिल्ने र कृषिको पनि व्यापक सम्भावना भएको यो नगरटाँडी हामीले समग्र रूपमा एकदमै कृषिमा सम्भावना भएको रूपमा देख्यौँ।
पिआरबिटी 013 00 32768, पिआरबिटी 60 42 84 00।
र यति बेला हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ कि कागतीको पकेट नै बनाउन मिल्ने गरी यहाँको जमिन छ र त्यही अनुसारको फल पनि यहाँ रोपिएका बिरुवाहरूले दिएको छ। तपाईँले समग्रमा यो नगरटाँडीमा रहेको कागतीको जुन बिरुवाहरू र यसमा गरिएको व्यावसायिक खेती देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
यो धेरै राम्रो लाग्यो, खुसी लाग्यो। आफूलाई पनि अब एउटा गर्ने तरिकाहरू यहाँको यो देख्दाखेरि थाहा भयो। यस्तो गरेपछि मेहनत गरेपछि हुँदो रहेछ भन्ने एउटा अनुभव भयो।
जस्तो अलिकति विदेश गएका युवाहरूलाई पनि एउटा पाठ बन्न सक्छ यो?
एकदम, यो एकदम नमुना हो। एउटा विदेश गएका मान्छेहरूले चाहिँ यहीँबाट चाहिँ यो नगदे बाली स्वरूप यस यहीँ पनि उ गर्न सकिन्छ, आम्दानी राम्रो लिन सकिन्छ यस्तो उ गरियो भने। यही कागती खेतीहरू, नगदे खेतीहरू सबै गर्दा यस्तो ठाउँ छ, राम्रो छ, अब फलहरू राम्रो दिइरहेको छ। कृषिको लागि चाहिँ विशेष पहल हुनुपर्छ कृषि मन्त्रालय मार्फत र बेरोजगारी युवाहरूलाई कृषि सम्बन्धी चाहिँ अब तालिम दिने र यस्तै नगदी बालीको लागि चाहिँ अब कृषि सम्बन्धी अब लोनहरू दिएर चाहिँ दियो भने राम्रो हुन्छ।
जस विदेशीका युवाहरू नेपालै बस्न सक्ने अवस्था पनि सिर्जना हुन्छ।
एकदम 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 यो विदेशको भन्दा राम्रो कमाइ हुने एकदम ऊ रहेछ। अहिले यहाँ आएर हेर्दाखेरि म आफैले चाहिँ, म पनि विदेश 8 वर्ष बसेको हो, तर मैले चाहिँ यही कागती खेती गर्न पनि एकदम सक्छु जस्तो मलाई यहाँ आउँदाखेरि फिल भयो। आउँदाखेरि।